गर्दाखेरि त्यस कारणले समाजका नजरमा चाँडो पर्न सम्भव हुन्थ्यो। त्यो बेलै भन्ने हो भने घनबहादुर शाह हुनुहुन्थ्यो, मनमोहन सुवार, करुणाकर पाण्डे, सिद्धराज भट्ट। अहिलेको सहजता भनेको प्रविधि र सूचनाको पहुँच जुन भएको, त्यसले गर्दाखेरि तपाईँ सूचनाका लागि तपाईँ जहाँ जानु पर्थ्यो आफै ठाउँमा पुग्नु
कुन रूपमा थियो भन्ने कुरा हामीले अहिले अनुमान गर्न सक्छौँ, केही बुँदाहरू मात्रै पनि तपाईँहरूबाट सुनेर।
पर्दाखेरि त्यस कारणले समाजका नजरमा चाँडो पर्न सम्भव हुन्थ्यो। तर चुनौती थियो, त्यो बेला व्यावसायिक विकास भइरहेको थिएन, सिक्ने स्किलहरू अलिक कम थिए। त्यसले गर्दाखेरि त्यसलाई ती समाजका आफूप्रति जो आउँछन्, नजिक आउँछन्, तिनीहरूलाई पुरा गर्न पनि चुनौतीपूर्ण चाहिँ थियो त्यो बेलामा।
जस्तो तपाईँलाई यहाँसम्म आइरहँदाखेरि अहिले सहजता के पाटोमा लाग्छ र त्यति बेलाको असहजता के थियो?
अहिलेको सहजता भनेको प्रविधि र सूचनाको पहुँच जुन भएको छ, सबैसँग, व्यक्तिसम्म, समाजसँग जो पहुँच, यो सबैभन्दा सजिलो र पाटो अहिलेको भनेको।
हजुर।
प्रविधिको विकाससँगै मान्छेहरूलाई सूचना सङ्कलन गर्नका लागि, टेक्नोलोजीमा आफूलाई अपडेट राख्नका लागि व्यक्तिगत रूपमा र संस्थागत रूपमा त्यो दुइटै काममा सजिलो भएको छ। यो अत्यन्त सजिलो पाटो हो र यसलाई हामीले कसरी प्रयोग गर्छौँ त्यो एउटा फरक पाटोको विषय हो भने त्यो बेलाको सजिलो पाटो। तर त्यो बेलाको त मैले चुनौती भने जतिखेर धनगढीमै हुनुहुन्थ्यो आदरणीय 4-5 जना व्यक्तिहरू मात्रै हुनुहुन्थ्यो त्यो बेला क्रियाशील पत्रकार हामीले सुरु गर्दाखेरि। त्यो बेलै भन्ने हो भने घनबहादुर शाह हुनुहुन्थ्यो, मनमोहन सुवार, करुणाकर पाण्डे, सिद्धराज भट्टहरू, उमित बाक्चनहरू, मलाई लाग्छ उहाँहरू नै हो त्यो बेलामा 4-5 जना हुनुहुन्थ्यो। त्यस्तो बेलामा त के हो भने सिकाइका लागि पनि गाह्रो अवस्था थियो। जति पनि लेख्नु पर्थ्यो के थियो भने फोन थिएन, इमेल इन्टरनेट थिएन।
हजुर।
तपाईँ सूचना लिनु पर्यो भने तपाईँले एकदमै तपाईँ आफ्नै एक्सेस पुर्याउनु पर्थ्यो, आफै पुग्नु पर्थ्यो। न त त्यो बेला टेलिफोनको ल्यान्डलाइनको पनि सहजता थिएन, त्यो बेला आम रूपमा पनि वितरण हुने अवस्था थिएन टेलिफोन पनि।
हजुर हजुर।
त्यसले गर्दाखेरि तपाईँ सूचनाका लागि तपाईँ जहाँ जानु पर्थ्यो आफै ठाउँमा पुग्नु पर्थ्यो।
अहिले त अब एउटा ठाउँमा बसेर पनि सारा कुरा यहाँनिर चाहिँ हामीले पाउन सक्छौँ।
होइन, तपाईँ अहिले त एक ठाउँमा बस्नुभयो, जस्तो अहिले दिनेश एफएममा बस्नुहुन्छ, तपाईँ संसारभरिको इन्फर्मेसन यहीँबाट लिन सक्नुहुन्छ।
हजुर हजुर।
तपाईँसँग मोबाइल छ, तपाईँसँग ल्यान्डलाइन टेलिफोन छ, तपाईँसँग इन्टरनेट एक्सेस छ, फेसबुक छ, त्यस्ता थुप्रै प्रविधिहरू छन् तपाईँसँग। त्यसले इन्फर्मेसनको तपाईँको मान्छेसँग, हाम्रो टार्गेट पर्सनसँग तपाईँको एक्सेस बढाउनलाई डिफ्रेन्ट सोर्सहरू तपाईँसँग छन् अहिले चाहिँ।
जस्तो तपाईँ हजुर, जस्तो पहिलाको अब जस्तो तपाईँहरूले काम गरिरहँदाखेरि त्यति बेलाको सङ्घर्ष, त्यति बेलाको तपाईँहरूले गरेको मेहनत कुन रूपमा थियो भन्ने कुरा हामीले अहिले अनुमान गर्न सक्छौँ, केही बुँदाहरू मात्रै पनि तपाईँहरूबाट सुनेर। तर अहिलेको पिँढीलाई यति धेरै सहजता छ, यति धेरै अब सरलता छ, यो भइरहँदाखेरि अहिलेको पिँढी त्यति धेरै अब यसमा टिकिरहेको छैन, आउने जाने आउने जाने भइरहेको छ र पुरानो पिँढी अझै पनि निरन्तर रूपमा यसलाई चाहिँ हाँकिरहेको छ भनौँ न। के कारणले गर्दाखेरि अहिलेको पिँढीले चाहिँ यो क्षेत्रलाई अपनाउने पनि छोड्ने पनि भइरहेछ र तपाईँहरूको पिँढी किन यसमा अहिलेसम्म लागिरहेको छ?
पहिलो कुरा त पुरानो पिँढी यसमा किन लाग्यो भन्दाखेरि पुरानो अप्ठ्यारो अवस्थामा उहाँहरूले योलाई पेसाको रूपमा स्वीकार्नु भएको अवस्था हो। पुरानो पिँढीका जो पनि लागिराख्नु भएको छ, म मात्र होइन, अरू थुप्रै साथीहरू हुनुहुन्छ, मभन्दा अग्रजहरू हुनुहुन्छ, उहाँहरूले एकदम अप्ठ्यारो अवस्था जो पेसाका रूपमा स्थापित थिएन त्यो बेला यसलाई पेसा रोज्नुभयो र यसलाई पेसाका रूपमा स्वीकारेर उहाँहरू स्थापित भएर बस्नु भएको छ पुरानो व्यक्तिहरू।
हजुर हजुर हजुर
एउटा कुरा, किनकि उहाँलाई पेसाका रूपमा यसमा समस्या छैन, फर्स्ट कुरा एउटा कुरा हो।
हजुर
किन पुराना व्यक्तिहरू टिकिराख्ने कुरा, सायद उहाँहरू पेसाका रूपमा स्थापित उहाँहरू नहुनु भएको यो पनि टिक्नुहुन्थेन होला।
हजुर
तर अब पछिल्लो समय के हो भने 2065-63 पछि नेपालमा मिडियाको एक्सेस हरेक क्षेत्रमा पुग्यो, क्षेत्रगत रूपमा पुगेको छ, समुदाय रूपमा पुगेको छ। र अझ नेपालमा हामी विकासका दृष्टिले धेरै पछाडि परेको सुदूरपश्चिम क्षेत्र भन्छौँ, अहिले सुदूरपश्चिम प्रदेश भएको छ, यो क्षेत्रमा पनि अत्यन्त धेरै भएको छ। मिडियाहरू यहीँ थुप्रै स्थापना भएको छन्, तपाईँ प्रिन्ट मिडिया भएको छ, इलेक्ट्रोनिक मिडिया भएको छ।
हो हजुर
हेर्नुहोस् अहिले यतिका धेरै अनलाइन छन्, यतिका धेरै एफएमहरू छन्, यतिका धेरै पत्र पत्रिकाहरू छन्, भएको छ, स्वाभाविक रूपमा भएको छ। यसो हुँदाखेरि यसरी मिडिया हाउसहरू स्थापित हुँदाखेरि उहाँहरूलाई स्वाभाविक रूपमा मिडिया पर्सनहरू चाहियो।
हो हो
त्यसका लागि मिडिया पर्सनहरू आए, थुप्रो रूपमा सम्भावना भयो, यसमा जोइन हुनुभयो मान्छेहरू। तर पछिल्लो 8-10 वर्ष यताको ट्रेन्ड के देखिन्छ भने मिडिया हाउसहरूमा जो पत्रकारको रूपमा आउने व्यक्तिहरू हुन्छ उहाँहरूलाई ट्रेन्ड पार्ने एउटा अभियान थियो पहिला, अलि पहिला थियो, त्यो अहिले अवरुद्ध भएको अवस्था छ। पहिला गैर सरकारी लेभलबाट उहाँहरूलाई ट्रेन्ड बनाउनका लागि, राम्रो पत्रकार बनाउनका लागि, विषयगत जानकारी दिनका लागि थुप्रो हुन्थ्यो ट्रेनिङहरू, त्यो अहिले धेरै मात्रामा घटेर गएको छ एउटा कुरा।
हजुर
अर्को कुरा ती पत्रकारलाई सक्षम बनाउने, पत्रकारलाई टिकाइराख्ने भूमिका भनेको सम्बन्धित मिडिया हाउसहरूको पनि हुन्छ। जो मिडिया हाउसहरूले आफूसँग कस्तो खालको पत्रकार राख्ने, तिनीहरूलाई सक्षमता विकास गर्ने आफ्ना पत्रकारहरूमा, उहाँहरूलाई कुन पोलिसीबाट हिँडाउने भन्ने कुरा सम्बन्धित मिडिया हाउसले गर्नुपर्ने पोलिसी हो।
त्यो अवस्था छ कि छैन अहिले यहाँ?
त्यो हामी कहाँ के छ भने अत्यन्त युवा होइन, देशभरिको समस्या हो। म अहिले सुदूरपश्चिमको कुरा मात्र होइन, देशभरमै के देखिन्छ भने 62-63को आन्दोलनपछि जसरी हाम्रो र मेरो भन्ने भावनाको विकास भयो, क्षेत्रगत रूपमा, भाषागत रूपमा, सामुदायिक रूपमा, त्यसो हुँदा हामीलाई हाम्रो मिडिया चाहिन्छ भन्ने भावनाको विकास भयो।
हजुर।
त्यसले गर्दाखेरि थुप्रो मिडियाहरू देशभरिमा स्थापना भए। ती स्थापना भएका मिडियाहरू हुँदाखेरि वास्तवमा धेरै होमवर्क गरेर, धेरै राम्रो सोच बनाएर, फ्युचर प्लानिङ गरेर अत्यन्त थोरै हाउसहरू मात्र सञ्चालन भएका छन्।
हजुर।
जुन हाउसहरू मिडिया हाउसहरूले आफ्नो राम्रो लगानीका गरेर राम्रो योजना बनाएर सञ्चालन गरेका तिनीहरू छन् मा तपाईँ समस्या देख्नुहुन्न, त्यस्ता पत्रकारहरू स्थापित छन्। तर यसो हुँदाखेरि तर धेरै मिडियाहरू स्थापना भइँदा धेरैले एकैपल्ट अवसर पाउने अवस्था भयो होइन। मिडिया हाउसहरूलाई आफ्ना मान्छे त राख्नै पर्यो पत्रकार, तर तिनीहरूलाई ट्रेन्ड कसरी बनाउने भन्ने पनि भएन।
हजुर।
सरकारी क्षेत्रबाट झन् यसलाई पोलिसी बनाएर कसरी मिडिया हाउसलाई एउटा व्यवसाय हो, यसलाई स्थापनाका लागि हामीले सपोर्ट गर्नुपर्छ भन्ने अहिलेसम्म आइसकेकै छैन।
ओहो।
त्यस्तो अवस्थामा आएका पत्रकारहरूलाई त्यसलाई व्यावसायिक सम्भावना कम देख्ने एउटा कुरा पाटो छ अहिले।
जस्तो आउन। हजुर हजुर।
त्यसमा मेरो फ्युचर बन्छ भनेर सेक्युरको सम्भावना अलिक कम छ। यद्यपि अहिले पहिलाका भन्दा धेरै सम्भावना छन्, धेरै राम्रा अवसरहरू छन् अहिले आइरहेका, तर ती अवसरहरूमा पुग्नका लागि व्यक्तिमा सक्षमताको विकास हुन जरुरी छ। तर अहिले त्यो सक्षमता विकास गर्नका लागि धेरै मेहनत गर्नुपर्छ, धेरै परिश्रम गर्नुपर्छ, त्यसमा स्किल हुनुपर्छ। त्यतातिर अलिकति पछिल्लो ट्रेन्ड देखिँदैन अहिले कम चाहिँ त्यसले गर्दा
जस्तो अहिले सर्वसाधारण एउटा सामान्य नागरिकले पनि सोझै एउटा खालको आरोप के लगाउँछ भने कुनै पनि व्यवसाय कुनै पनि काममा नलाग्न सक्ने मान्छे पत्रकार चाहिँ बन्छ है भन्ने खालको एउटा खालको यो टिका टिप्पणी चाहिँ हुन्छ। तपाईँको बुझाइले चाहिँ त्यो भनाइलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
होइन। अन्त कहीँ काम नमाउने मान्छे पत्रकार बन्छ भन्ने कुरा त हेर्नुहोस् अब आरोपको विषय होला, त्यो सत्यता त त्यसमा देखिँदैन।
हजुर।
किनकि पत्रकार आफै हुन पनि एउटा सक्षमताको विकास हुन जरुरी छ। तपाईँसँग दुई तिनवटा स्किल सँगै चाहिन्छ एउटा पत्रकार हुनका लागि। तपाईँले त के हो भने एउटा समाचार के हो भन्ने कुराको सबैभन्दा तपाईँले त्यो यसलाई बुझ्न सक्नुपर्छ, जान्नु पर्नु पर्यो। समाचारको स्रोतहरू कहाँ हुन्छ, कहाँबाट ल्याउने भन्ने कुरा तपाईँ त्योसँग एक्सेस हुने र एक्सेसमा पुगेर इन्फर्मेसन ल्याउन सक्नु पर्यो। त्यसपछि तपाईँलाई त्यसलाई राइटिङ स्किल चाहियो। तपाईँ प्रिन्टको मिडियाको लागि होस् या इलेक्ट्रोनिक मिडियाको होस्, अनलाइनका लागि तपाईँ प्रिन्टिङ स्किल चाहिन्छ।
हजुर।
तिनवटा स्किल सँगै चाहिन्छ। त्यसकारण सक्षम नभएका व्यक्तिहरूले यहाँ आउँछन् भन्ने कुरा त होइन, त्यस्तो होइन।
त्यो व्यक्ति आए पनि जान्छ।
तर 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 तपाईँले भन्ने खोजेको कुरा कहाँ जोडिनु हो भने अहिलेका समयमा जब मैले अघि नै भने जसरी धेरै मिडिया हाउस एकसाथ विकास भए, त्यस कारणले मिडिया हाउसहरूका जनशक्तिको अभाव भएका कारणले अन्तका जस्तो धेरै ठुलो जागिर दिएर त जागिरै धेरै दिनुपर्ने, त्यसकारण पास र फेल भएर काम पाउनुपर्ने अवस्था अलिक कम हो भन्ने कुराको मात्रै हो।
हजुर। हो।
एक्सेसका लागि मात्रै हो तपाईँले भनेको कुरा एक्सेस, तर टिकिराख्नलाई त्यसले काम गर्दैन। त्यसले देख्नुभयो होला जति पनि साथीहरू आफूलाई स्किल बनाउनुहुन्न उहाँहरू आएको थोरै समयमा ब्याक जानुभएको छ।
हजुर।
तपाईँहरू त्यो सक्षम हुँदै जानुभएको छ, उहाँहरू अहिले धेरै मिडियाहरूमा टिकिराख्नु भएको छ। उहाँले देखिराख्नु भएको जो सक्षम हुँदै जानुभएको छ उहाँहरूले मलाई लाग्छ उहाँहरूको इन्कम जेनेरेसन पनि राम्रो भइरहेछ जस्तो लाग्छ। त्यसले हामीले के हो भने जो एउटा थुप्रो सङ्ख्या आए केहीहरू ब्याक गए भन्दैमा त्यसलाई हतारिनुपर्ने अवस्था चाहिँ म देख्दैन होइन। यो किन एकदम स्किल ठाउँ, धेरै सम्भावना भएको ठाउँ चाहिँ यो अहिले चाहिँ यो चाहिँ।
हजुर, म कार्यक्रममा छोटो ब्रेक राख्छु। 8:30 जाने आँटेको छ ब्रेकको पालो र ब्रेकपछि हामी फेरि आउँछौँ। कार्यक्रम सुन्दै र हेर्दै साथ दिनुहोला।
Dinesh FM time check.
भनेपछि चासो दिइराख्न पर्यो फेरि पनि।
पर्छ नि दाई। स्थानीय तहबाट दिइने सेवा, विकासका गतिविधि सही ढंगले भएको छ कि छैन, समयमा सम्पन्न भएको छ कि छैन भनेर निगरानी गरिराख्नुपर्छ र उनीहरू नागरिकप्रति जवाफदेही, पारदर्शी र उत्तरदायी हुन् भनेर झकझकाइराख्ने काम पनि त हामीहरूकै हो।
नागरिक निगरानी हाम्रो दायित्व।
USAID को सहयोगमा पारस्परिक जवाबदेहिता कार्यक्रमद्वारा जनहितका लागि जारी सन्देश।
कार्यक्रममा फेरि पनि स्वागत छ। तपाईँ सुन्दै हुनुहुन्छ र हेर्दै हुनुहुन्छ दिनेश एफएम 93.8 मेगाहर्जबाट प्रसारित कार्यक्रम शुभ प्रभात। म रोहित तपाईँको साथमा छु र आजको दिनमा हामी कुरा गरिरहेका छौँ धनगढी पोस्ट दैनिकका प्रकाशक अनि सम्पादक कर्ण शाहज्यू हामीसँग हुनुहुन्छ र उहाँसँगको कुराकानी तपाईँले सुन्दै र हेर्दै आइरहनु भएको छ। यहाँलाई फेरि पनि स्वागत छ।
एकदम धन्यवाद।
जस्तो अब हामीले यहाँनिर धेरै कुरा गऱ्यौँ, टिक्ने कुरा, नटिक्ने कुरा, बिक्ने कुरा, नबिक्ने कुरा, होइन? अब तपाईँ चाहिँ यो क्षेत्रमा अहिलेसम्म टिक्नुको पछाडि चाहिँ एउटै मात्र कारण के हो?
होइन, मैले धेरै कुराहरू राखिसकेँ होइन।
हजुर।
मैले पहिलो कुरा त के हो भने यसलाई यहाँ आएदेखि नै यसलाई व्यावसायिक रूपमा बुझ्न खोजेँ। यो पनि एउटा पेसा हो।
हजुर।
पेसालाई पेसाका रूपमा बुझ्दाखेरि यसमा आफ्नो स्किल डेभलप गर्नुपर्छ, यसमा आएका पछिल्ला परिवर्तनमा अपडेट राख्नुपर्छ र त्यसमा टिकिराख्नका लागि एउटा वातावरण क्रिएट गर्नुपर्छ भन्ने कुरा हो। त्यस गर्ने त्यसै कारणले हो जस्तो लाग्छ। त्यसै कारणले हामीले, म पत्रकार हुँदाहुँदै हामी साथीहरू मिलेर धनगढी पोष्ट दैनिक स्थापना गऱ्यौँ 60 सालमा। त्यसलाई व्यावसायिक रूपमा अहिले अगाडि बढाउँदैछौँ र मलाई लाग्छ यसै गरी पेसा, पत्रकारिता र जसरी आफूले अपडेट राख्ने कोसिस गरिरहेको छु, यही नै आधार हो जस्तो लाग्छ।
जस्तो मान्छेमा एउटा दुईटा खालको यहाँनिर चाहिँ एउटा भनाइ हुन्छ, एउटा गराइ हुन्छ, एउटा सेवा, एउटा व्यवसाय भन्छ नि। पत्रकारिता भनेको व्यवसाय होइन, सेवा हो, सेवामूलक व्यवसाय हो। या यो कुरालाई चाहिँ तपाईँ चाहिँ कसरी व्याख्या गर्नुहुन्छ? सेवा हो या व्यवसाय हो या पेसा हो, के हो?
तपाईँलाई कुनै पनि कामलाई जबसम्म तपाईँ व्यवसायसँग जोड्नुहुन्न त्यो टिक्दैन। तपाईँ लङ टर्म खोज्नुहुन्छ भने त्यसलाई व्यवसायसँग जोड्नै पर्छ।
हजुर।
त्यस कारणले अहिले पत्रकारिता काम गर्दाखेरि झट्ट हेर्दाखेरि हामीले दुईवटा पाटोमा यसलाई छुट्याउनुपर्छ। त्यसका लागि हामीले एउटा पत्रकारिता इन जनरल हामी पत्रकारसँग जोडेर हेर्छौँ जसले न्युज गर्छन्।
हजुर।
एउटा मिडिया हाउसमा, एउटा समाचार संस्थामा त्यहाँ दुईवटा पाटा हुन्छन्, तपाईँ देख्नुहुन्छ। एउटा पत्रकारहरू हुन्छन् जसले न्युजहरू रिपोर्टिङ गर्छन्, आम समुदायलाई ती सूचनाहरू पहुँच पुर्याउँछन्, त्यो एउटा पाटो छ।
हजुर।
भने त्यससँगै त्यतिले मात्र पुग्दैन, त्यससँगै पत्रकारितासँग एउटा व्यवस्थापकीय पाटाहरू पनि छन्। जहिले पनि हामी मिडियाका कुरा गर्दाखेरि त्यसका व्यवस्थापकीय पाटालाई छुटाएर न्युजका मात्रै कुरा गर्छौँ, एउटा संस्थाका रूपमा काम कुरा गर्दाखेरि चाहिँ। त्यस कारणले त्यो व्यवस्थापकीय पाटो सक्षम बनाउनु भएन भने त्यो मिडिया हाउस टिक्दैन। त्यस कारणले के हो भने जति पनि सञ्चार माध्यमहरू छन्, समाचार संस्थाहरू छन्, हाउसहरू छन्, त्यो भनेको के हो भने सेवा व्यवसाय हो। एउटा तपाईँ एउटा मिडिया हाउसको कुरा गर्नु भने त्यो चाहिँ सेवा व्यवसाय हो, व्यवसाय नै हो। अब तपाईँले त्यो व्यवस्थापकीय पाटोलाई छुटाएर पत्रकारिता कुरा गर्नुहुन्छ भने पत्रकारिता पनि एउटा पेसा हो, यो पेसा हो र पेसालाई तपाईँले यो सेवा के भन्ने हो, एउटा पेसालाई तपाईँले कसरी परिभाषित गर्ने, व्यवसायिक गर्ने
हजुर। सेवा र पेसालाई यहाँनिर सँगै जोडेर हेर्न मिल्यो यो क्षेत्र चाहिँ।
होइन। स्वाभाविक रूपमा हेर्नुहोस्, अब हरेक पेसामा सेवा हुन्छ होइन, कुनै पनि पेसा सेवाविहीन हुँदैन र हरेक पेसामा काम गर्ने व्यक्तिहरूले आम पब्लिकलाई सेवा दिने नै हो त्यसको टार्गेट भनेको। र पेसाका प्रकृति फरक हुन्छन्। यो चाहिँ इन्फर्मेसन सर्भिस गर्छ, यसले सूचनाको सेवा प्रवाह गर्छ भने अरूले वस्तुहरूको सेवा प्रवाह गर्छन् अरू पेसाका व्यक्तिहरूले।
हजुर।
त्यसले यो चाहिँ सेवा प्रवाह, सेवा सूचनाको सेवा प्रवाह गर्ने पेसा हो पत्रकारिता भनेको चाहिँ।
जस्तो अहिले पछिल्लो समयमा जति पनि अहिले यहाँ मिडियाहरू खुलिरहेको छ, जति पनि अब खुलिरहने क्रममा अब अघि पनि हामीले कुरा गऱ्यौँ, त्यसमा चाहिँ नयाँ आउने साथीहरू, नयाँ आउने पिँढीहरूले पनि यसमा सहभागिता जनाइरहनु भएको छ। तर आउनलाई पनि गाह्रो छैन, जानलाई पनि गाह्रो छैन। यो अवस्थाले गर्दाखेरि हाम्रो गुणस्तरीयतामा चाहिँ कस्तो प्रभाव परिरहेछ अहिलेको अवस्थामा?
यो त स्वाभाविक रूपमा असर पर्छ। जबसम्म कुनै पनि संस्थामा, यो एउटा मिडिया हाउसको कुरा होइन, कुनै पनि संस्थामा त्यहाँ काम गर्ने स्टाफहरूको टिकाउपन हुँदैन, स्वाभाविक रूपमा त्यसको क्वालिटीमा, त्यसको गुणस्तरमा असर पर्छ।
हजुर।
त्यसको फरकपना यो पत्रकारितामा हुने कुरै भएन। त्यसैले मिडिया हाउसहरूलाई पनि आफ्ना न्युजमा र अरू त्यसको व्यवस्थापकीय पाटोमा काम गर्ने जनशक्तिलाई टिकाइराख्नु अहिले चुनौतीपूर्ण अवस्था छ। यसमा मलाई लाग्छ धेरैले राम्रो काम पनि गरेका छन्, राम्रो काम गर्ने मिडिया हाउसहरूमा टिकिरहेका पनि छन्।
हजुर। जस्तो यहाँनिर अब जति व्यक्तिलाई हामी एन्ट्री गर्छौँ, जति व्यक्तिलाई हामी स्वागत गर्छौँ, ती व्यक्तिलाई आफ्नै संस्थामा एउटा सदाबहार राखिरहनको लागि र उहाँहरूको त्यही संस्थाबाट एउटा राम्रो उचाइ, राम्रो चिनारी बनाउनका लागि चाहिँ संस्थाले खेल्ने भूमिका चाहिँ के हो?
मैले अघिदेखि भने तपाईँलाई एउटा संस्थाले आफूलाई कसरी पछिल्लो समय अपग्रेड गर्छ, कसरी संस्थागत गर्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ र त्यो संस्थाले आफूलाई सक्षम कसरी बनाउने, आफ्नो व्यवस्थापक पाटोलाई कसरी राम्रो बनाउने, र त्यो स्ट्रङ छ कि छैन भन्ने कुरामा त्यो पनि डिपेन्ड गर्छ।
हजुर।
जति संस्था स्ट्रङ हुन्छ त्यहाँ स्टाफहरू त्यति धेरै टिक्छन्, त्यहाँ मान्छेले आफ्नो भविष्य बढी सुरक्षित देख्छन्। त्यो पाटोमा पनि अब हामीले संस्थागत रूपमा पनि सोच्नुपर्ने हो र काम गर्ने जो यसमा पत्रकारितामा लाग्ने जति पनि हाम्रो साथीहरू हुन्छ उहाँहरूले पनि त्यसका लागि राम्रो संस्थामा जान राम्रो क्वालिटी चाहिन्छ, आफ्नोमा राम्रो स्किल हुनुपर्छ भन्ने कुरा बुझेर त्यतातिर मेहनत गर्न जरुरी छ। दुईटै पाटोमा हामीले काम गर्न जरुरी छ अहिले चाहिँ। त्यसले त्यसो गर्यो भने मलाई लाग्छ यो समस्या आइराख्दैन।
जस्तो अहिले एउटा अर्को आरोप पनि के लाग्छ भने पत्रकारहरूले सूचना दिने हो होइन, सूचना दिनु ठिक छ, तर त्यहाँनिर चाहिँ सूचनाका नाममा उहाँहरूलाई चाहिँ एउटा अन्यलता सिर्जना हुन्छ पाठकलाई, दर्शकलाई अनि श्रोताहरूलाई। यो अन्यलता सिर्जना चाहिँ के कारणले गर्दा हुन्छ र उहाँहरूको स्पिड, तपाईँहरूको स्पिड चाहिँ एउटा खालको छिटो दिने नाममा त्यहाँनिर चाहिँ हामी सूचनाहरू त्यति धेरै दिन पाइरहेको छैनौँ या छिटो दिने नाममा हामी ठ्याक्कै उल्टा पनि दिइरहेछौँ कि यस्ता खालका घटनाहरू पनि हामीसँग छन् नि।
होइन। अहिले सूचना प्रविधिमा पछिल्ला अपडेटहरू आइरहेछन्, जस्तो तपाईँले देख्नु भएको छ। अलि पहिला समय सुरुमा एफएमको एकदम धेरै बढ्ने क्रम आयो, एफएम, त्यसपछि टेलिभिजनहरू आए, थुप्रो समाचार टेलिभिजनहरू आए, अहिले अनलाइनहरू थुप्रो बढ्दैछन्।
हजुर हजुर
अहिले एउटा ट्रेन्ड डेभलप भएको छ र जति पनि आइरहेछन् सञ्चार माध्यमहरू, उहाँहरू आउँदाखेरि हरेकलाई आफूलाई न्युजमा ब्रेक गर्नुपर्छ भन्ने किसिमको प्रतिस्पर्धी भावनाको देखिन्छ।
हजुर
त्यो एउटा आफ्नो पेसामा अरूभन्दा चाँडो इन्फर्मेसन दिउँ पब्लिकलाई भन्ने कुरा स्वाभाविक हो, त्यसलाई अन्यथा ठान्नु हुँदैन।
हो हो
तर कहिलेकाहीँ के हुँदो रहेछ अनि ब्रेक गर्ने नाममा हाम्रा साथीहरू कहिलेकाहीँ चिप्लेका केही घटनाहरू छन्, तर यी घटनाहरूलाई इन जनरलाइज चाहिँ गर्न मिल्दैन फेरि कतिपय केसमा।
जस्तो अहिले पनि मान्छेहरूको बुझाइमा, मान्छेहरूको सोचाइमा, मान्छेहरूको बुझाइमा र मान्छेहरूको सोचाइमा चाहिँ अलि देख्छ, एउटा मिडिया खुल्छ, अर्को मिडिया खुल्छ, उसको हातमा चाहिँ अहिले एन्ड्रोइड मोबाइल सबैको हातमा हुन्छ, सबै कुराहरू एप्सहरू हुन्छ र त्यहाँ उसले सर्च गरिरहँदाखेरि एउटा मा एउटा खबर देख्छ, त्यही खबर अर्कोमा अर्को एङ्गलबाट देख्छ होइन।
त्यसले गर्दाखेरि अलिक ख्याल हुन्छ
तर त्यो मान्छेले चाहिँ अब विश्वासको वातावरण चाहिँ कसरी गर्ने, कुन चाहिँ मिडियालाई गर्ने भन्ने पनि यहाँनिर एउटा खालको कुरा आउँछ नि त। र यस्तोमा चाहिँ एउटा सचेत नागरिक चाहिँ उसले चाहिँ सूचना, सही सूचना पाउनको लागि चाहिँ के कुरा चाहिँ उसले गर्नु पर्यो?
होइन। त्यो मैले अघि नै भने कतिपयमा आफूलाई इन्फर्मेसनमा अरूभन्दा अगाडि गर्नलाई ब्रेक गर्नका लागि चाँडो इन्फर्मेसन दिनेमा कहिलेकाहीँ हाम्रा साथीहरू चिप्लिने क्रम छ, त्यो स्वाभाविक हो।
हजुर
तर यसो गर्दाखेरि एउटा आम पब्लिकले चाहिँ कम्तीमा पनि अहिले विविधतापूर्ण छ सूचनाका इन्फर्मेसनहरू पनि, त्यस्तो बेलामा उहाँहरूले पनि कम्तीमा विश्वसनीयता कहाँबाट पाइन्छ भन्ने कुराको उहाँहरूले पनि मापन गर्ने हो कि यस्तै बेलामा अब हाम्रा पाठकहरूले, श्रोता र दर्शकहरूले कम्तीमा पनि कुन मिडियाको विश्वसनीयता कहाँ छ भन्ने कुराको मापन गर्ने भनेको यस्तै बेलामा हो। त्यसले गर्दाखेरि आम पाठकहरूले यसरी मापन गर्न थाल्नुभयो भने त्यसको सपोर्ट भनेको मिडिया हाउसहरूलाई हुन्छ कि राम्रै मिडिया हाउसहरू सक्षम भएर अगाडि जान सपोर्ट हुन्छ। त्यो दुइटै उहाँहरूलाई राम्रो सूचना पनि पाइन्छ, मिडियाहरूलाई सपोर्ट पनि हुन्छ। त्यो दुइटै पाटोबाट यसलाई हेर्नुपर्छ।
हजुर, जस्तो एउटा परिचय पत्रकार अनि पत्रकारिता, यो दुईटालाई एउटै ढाँचामा लानको लागि, अर्थात् यो त सँगसँगै एकअर्काको परिपूरक जस्तै हो, तर यहाँनिर पत्रकारको समूह पनि अलग छ। यहाँनिर चाहिँ एउटाले एउटा सपोर्टर लिन्छ भने त्यसैको ट्याक्कै अर्को लिन्छ, ठ्याक्कै पत्रकार र अधिवक्ता वकिलहरूमा चाहिँ एउटा खालको यो समानता जस्तो पनि छ नि पछिल्लो समयमा।
तपाईँले बडा सिरियस कुरा गर्नुभयो होइन। यो हामीले हाम्रा पत्रकार साथीहरूलाई हामीले काम गर्ने सन्दर्भमा पछिल्लो समयमा कतिपय अवस्थामा यस्तो देखिरहेछ। तर के हो भने साथीहरूलाई अब मैले सूचना मात्र दिएर पुग्दैन, कतिपय सन्दर्भमा कहीँ गलत काम भएको छ भने मैले सत्यताको पक्षमा उभिनुपर्छ भन्ने लागेको हुनसक्छ साथीहरूलाई, कतिपय केसमा त्यस्तो लागेको हुनसक्छ होइन।
हजुर
तर हाम्रो काम भनेको मिडियाको काम सूचना आम समुदायलाई दिने हो, जानकारी दिने हो। तर यसो गर्दा मिडिया त्यसो गर्नुको मतलब हामी तटस्थ भएर एकदम इन्फर्मेसन मात्रै दिने होइन, फ्याक्ट मात्रै दिने होइन कि फ्याक्टको विश्लेषण पनि गर्नुपर्छ मिडियाले, ताकि विश्लेषणको ट्रेन्ड के हो भन्ने कुरामा पनि पब्लिकलाई इन्फर्मेसन दिनुपर्छ।
हजुर हो
त्यसका विगत र वर्तमानलाई केलाउनुपर्छ, त्यो स्वाभाविक रूपमा हामीले केलाउनुपर्छ। त्यसको मतलब अहिले भएको घटनामा मात्रै केन्द्रित हुनु हुँदैन भन्ने हो। तर यसो भनिराख्दाखेरि हामीले उठाएका विगत र वर्तमानको विश्लेषण गर्दा हामीले लिएको पक्षधरता कहिलेकाहीँ सत्यताका पक्षमा हुन्छ कि गलतका पक्षमा हुनुपर्छ भन्ने विषयमा चाहिँ सचेत हुनुपर्छ पत्रकारहरूले।
हो हो
कहिलेकाहीँ तपाईँले उदाहरण भन्नु, घटना भइरहेको हुन्छ तर साँच्चै कमजोर वर्ग पीडित भइरहेको बेलामा पत्रकारले मेरो सत्य घटना यति मात्रै हो भनेर लेखेर त पुग्दैन, पीडित त पीडित हो भनेर त लेखिदिनु चाहिँ पर्छ।
हो हो
त्यो चाहिँ के हो भने सूचना पब्लिकलाई दिने बेलामा वस्तुगत हुनुपर्छ भन्ने नाममा कति वस्तुगत हुने नाममा सत्यता लुकिएर आउन सक्छ, त्यो बेला बाहिर ल्याउनु पर्छ।
हो हो।
तर यसो भनिराख्दाखेरि समाजमा हाम्रै गलत फाइदा चाहिँ नपाओस् यसबाट, यसमा चाहिँ हाम्रो सचेत हुनुपर्ने बेला हो। त्यो सचेतताको अवस्था कतिपय अवस्थामा साथीहरू चुकिन्छ कि भन्ने कुरा हो, यो चाहिँ ख्याल गर्नुपर्ने विषय हो।
जस्तो अब यहाँनिर त अहिले त पछिल्लो समयमा नामै तोकेर पनि भनिदिने वातावरण पनि सिर्जना भएको छ होइन। अब यस्तो खालको परिपाटीमा हामीले काम गरिरहँदाखेरि अब चाहिँ हामीले विचार गर्नुपर्ने कुरा चाहिँ के हो?
के हो भने हामीले कम्तीमा हाम्रा लागेका साथीहरूलाई कसरी अझ राम्रो सक्षमताको विकास गर्ने, व्यावसायिकताको विकास गर्ने भन्ने कुरा मलाई लाग्छ राज्यले नै एउटा पोलिसीको रूपमा पनि यसलाई लिनुपर्छ।
हजुर हो।
सबै व्यवसायलाई व्यावसायिक बनाउनलाई धेरै किसिमका कानुन छन्, तर मिडिया व्यवसायलाई, सञ्चार हाउसहरूलाई कसरी गर्ने भन्ने बारेमा ठ्याक्कै त्यस्तो कानुन छैन, मिडिया पोलिसी छैन राज्यको। ओभरअल मिडिया पोलिसी छ, तर मिडिया हाउसहरूका सन्दर्भमा अलिक कम छ। यो बारेमा पनि राज्यको पोलिसीहरूले बोल्नुपर्छ भन्ने लाग्छ एउटा बाटो, त्यो एउटा बाटो। अर्को चाहिँ हामी मिडियासँग जोडिएका, मिडिया हाउससँग जोडिएका व्यक्तिहरूले यसमा अलि बढी चासो भएर हामीले पनि छलफलहरू, बहसहरू चलाउनु पर्नेछ। त्यो छलफल र बहसहरू अहिले घटेको अवस्थामा छ। त्यसो बहसहरू भए पनि मलाई मान्छेहरूलाई भएका त्रुटिहरूलाई सच्याएर अगाडि बढ्ने, राम्रालाई फुलअप गर्ने कुराको अलि विकास हुन्छ जस्तो मलाई लाग्छ। त्यस्तो भयो भने
हजुर, जस्तो अब थोरै कुरा यहाँनिर चाहिँ एउटा मिडिया हाउसको पनि हामी गरिहालौँ। धनगढी पोस्ट तपाईँले सञ्चालन गरिरहनु भएको छ र अहिलेको अवस्थामा धनगढी पोस्ट सञ्चालन गरिरहँदाखेरि हामी अब अनलाइन पनि भइसक्यो, रेडियो पनि छ, टेलिभिजन पनि छ र अब यो छापाको चाहिँ अहिलेको भविष्य चाहिँ कस्तो छ, तपाईँले देखेको कुरा चाहिँ के छ यहाँनिर?
सूचना प्राप्ति गर्ने थुप्रै स्रोतहरू हुँदाखेरि स्वाभाविक रूपमा एक्लै प्रिन्ट मात्र हुँदाखेरिका भन्दा च्यालेन्ज स्वाभाविक रूपमा बढेर गएको छ।
हजुर
तर हामीले अहिलेको यो प्रिन्ट छापा माध्यमलाई पनि अझ परिष्कृत गरेर हामीले सूचना अरूका भन्दा बेटर इन्फर्मेसनहरू दिन सक्यौँ भने, सूचना विश्लेषण राम्रा राम्रा दिन सक्यौँ र आम पाठकहरूसम्म यसको पहुँचलाई हामीले बढाउन सक्यौँ भने तत्कालीन रूपमा मलाई त्यस्तो ठुलो च्यालेन्ज छ जस्तो लाग्दैन मलाई चाहिँ अहिले। स्वाभाविक रूपमा अलिअलि त हुन्छ नै विविध एक्सेसहरू भएको बेलामा
हजुर, अबको कदम के हुन्छ तपाईँको?
होइन। अब हामी यसैलाई हाम्रो यो पत्रिकालाई अझ विविधीकरण गरेर लैजाने, यसमा गुणस्तरको विकास गर्ने, हाम्रा टार्गेट ग्रुप र टार्गेट एरिया बेस गरेर इन्फर्मेसनहरू दिने र यसलाई हामी अनलाइनसँग जोड्दै अरू डिजिटल प्रविधिहरूसँग यसलाई अपडेट राख्ने हामी अब कार्यक्रममा अगाडि बढ्छौँ।
हजुर, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ। अन्त्यमा जाँदा जाँदै मैले सोध्नै छुटाएको कुरा र तपाईँले भन्नै पर्ने कुरा चाहिँ के छ?
होइन, thanks. कम्तीमा हाम्रो पत्रकारिता क्षेत्रलाई अझै पनि व्यावसायिक बनाउन, समाजमा स्थापित बनाउन कम्तीमा हाम्रा पत्रकारहरूका बिचमा यस्ता छलफलहरू एकदम जरुरी छ। र अहिले समाजले पत्रकारितालाई किन क्वेसन गर्छ भने यसप्रतिको आशा धेरै छ।
हो,
यो आशालाई निराशामा नबदलिन दिनका लागि पत्रकार साथीहरूले, पत्रकारिता क्षेत्रले आफूलाई अझ बढी जिम्मेवार भएर हामी प्रस्तुत हुनुपर्छ भन्ने मलाई लाग्छ।
हस्, समयका लागि धन्यवाद छ।
एकदम धन्यवाद रोहितजी।
हजुर, कार्यक्रमको निर्धारित समय सकियो। यतिन्जेल सुनेर साथ दिनुभयो अनि हेरेर साथ दिनुभयो, तपाईँ सबैलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजका लागि म पनि बिदा हुन्छु। हस् त, नमस्ते।